केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्न साह्रै गाह्रो।
त्यसैले त यो संसार हो प्रेम संसार।
ए प्रकाश मला लाउन जय सेन्टिमोड भए जस्तो जयको छोरो ट्याक्र्याक्कै जय जय सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
आज चाहिँ स्पेसली अब तपाईँहरूको जोडी त जमिरहेको चर्चा पनि छ, प्रेममा पनि रहेको भनिन्छ, तर कामको सिलसिलाले गर्दा होइन, जस्तै आकाश र पूजा भनिन्छ, प्रियङ्का र हाम्रो जति पनि चर्चा छन्।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
हामी पनि रमाउने दाजुभाइ केटो छ, जय सर भन्दा छोरो त सेतो छ, सल्लाह धुपैले पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
अब के खुवाउनु पर्छ? यति अटाउने रहेछ के के?
यति बेला नायिका रे एलिना रायमाझीको आज बर्थडे होइन, स्पेसली देशका चर्चित चर्चित अनुहारहरू पनि देखिरहनु भएको छ, जस्तै प्रकाश सर हुन्छ, उहाँको परिवारै भन्न चाहन्छु होइन, नाम लिइरहनु भन्दा पनि रायमाझी परिवारको दिन आज स्पेसली नेपाली गीत सङ्गीत क्षेत्रमा चलचित्र पर्दामा निकै जमिरहेको अनुहार र प्रकाश दाई झन् स्पेसली झन् बेला बेला चर्चा पनि आउनुहुन्छ, तर यति सोझो मान्छे होइन कहिलेकाहीँ। अनि एकजना दाजु त आउनु पर्यो दाइ, दाइ त हामी आजको बादशाह नै भन्न चाहन्छु, नेपाली चलचित्र पर्दाको हिरो नै हुनुहुन्छ, निकै अहिले यङ देखिनु भएको छ दाइ, भर्खरको टिनेजर जस्तो कपाल चेन्ज भएको छ। सबैजनालाई स्वागत छ हजुर सबैजनालाई।
Thank you so much हजुरलाई, त्यस्तै गरेर यति बेला हामीलाई हेरेर बस्ने सम्पूर्णलाई धेरै धेरै thank you so much, धन्यवाद दिन चाहन्छु।
ओके जयदय, आज चाहिँ स्पेसली अब तपाईँहरूको जोडी त जमिरहेको चर्चा पनि छ, प्रेममा पनि रहेको भनिन्छ, तर कामको सिलसिलाले गर्दा होइन, जस्तै आकाश र पूजा भनिन्छ, प्रियङ्का र हाम्रो जति पनि चर्चा छन् कामको सिलसिलामा चर्चा भयो, तर आज तपाईँ क्यामेरा खिच्नु पनि यस्तो केक चाहिँ खुवाउनु भएन किन त?
होइन, बाँकी छ, अब टाइम बाँकी छ।
होइन, मनदेखि शुभकामना त दिनु नै भएको छ, हामीलाई थाहा छ, तपाईँको मनमा त हामीलाई थाहा छ।
सायद मैले एलिनालाई सबभन्दा 12 बजे सबभन्दा अगाडि गर्ने मान्छे मै होला है।
हजुर।
हो कि होइन? मलाई विशाललाई, हरिमाया दिदीलाई, शर्मिलालाई मैले ट्याग पनि हालेको थिएँ।
हो, भनिरहेको छु त हो।
निकै माया गर्नुहुन्छ।
छ त।
धेरै छ।
छ नि।
ओके, के छ बाबु, दिदीको बर्थडेमा निकै रमाइलो भइरहेछ
एकदम।
विशाल के छ?
नमस्ते हजुरलाई, त्यसै गरी हामीलाई जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्ते। म विशाल रायमाझी। एकदमै आज खुसीको दिन होइन, एकदमै रमाइलो भइरहेछ, केक खुवाउने खाने कार्यक्रम भइरहेछ। आज हामी हाम्रो दरबार मार्गमा रहेको क्विन रोदी क्लबमै छौँ। अरे वाह।
Thank you so much यति भन्नुभयो।
ह्यान्डसम गायक मात्रै हो।
म पनि जय सरको एकदमै फ्यान नै हो होइन।
जय सरलाई अलिकति यता राखिदिउँ, हाम्रो बाबु चाहिँ यता होइन, विशालसँग यहाँ चाहिँ ल।
जय सर अलि यता आइसक्यो, यता आइसक्यो। जय सरको म एकदमै फ्यान पनि हो होइन। हिजोको दिनमा यहाँकै मुभीहरू हेर्दै हेर्दै अब अगाडि बढिरहेको मान्छे आज अब यहाँसँगै यस्तै सँगै इन्टरभ्यू दिन पाउनु मेरो पनि एउटा लकको कुरा हो होइन। साथमा हाम्रो बहिनीले पनि उहाँकै मुभीबाट डेब्यू गरेको थियो फर्स्ट टाइम होइन। यहाँलाई एकदमै thank you so much त्यो अवसरको लागि, जुन मुभीमा म पनि यति थिएँ है धुम 3मा। अब धुम 4मा चाहिँ अब पुरै हुन्छ भन्नुभएको छ, अब के हुन्छ।
के अरे लोकगीत गायकहरूमा होइन धेरै मान्छे राम्रो छन् होइन, तर सबभन्दा ह्यान्डसम गायक चाहिँ विशाल हो।
धुम्बुमा के नायिकाको खोजी भएको भन्ने हल्ला छ बजारमा, के एलिना रायमाझी चाहिँ आउट भयो भन्ने कुरा सुनिन्छ
छैन छैन, त्यो न्युजमा आइसक्यो एलिना रायमाझी छ भनेर। अन्त
होइन? अलि होइन होइन एलिना अब अलिकति हट नायिका चाहियो हामीलाई भन्ने कुरा धुम्पोमा के छ त?
बर्थडेको दिन यस्तो कुरा नगर्नु।
दुईजनाले त्यो भनिरहेको थियो, त्यो आफ्नो सेपरेट कुरो त्यो नगर। तर किन नहुनु, ऊ मेरो फिल्ममा भइहाल्छ होइन, धुम्फोमा पनि उयो छ, त्यसमा डाउटै छैन।
एलिना हट छैन र? ओके, विशाल पनि के छ? विशाल पनि के एलिना रायमाझी परिवारकै फिल्म भन्नुभन्दा फरक पर्छ जस्तो लाग्छ।
अनि जय सरको
मेरो हामी दुईजना सिन एउटा होइन, त्यो कति कति लाखले हेरेको छु है। हामी दुईजना सिन थियो एउटा, त्यो के अरे त्यो के अरे खै के सिन थियो नि एउटा इन्टरभ्यूलाई घर कहाँ खै के भन्ने एउटा सिन थियो होइन, त्यो एकदम हिट भयो।
हो एकदमै हाम्रो त्यो उसमा इन्टरभ्यूको लागि हजुर आइसकेको थियो। नाम के हो? आइते
आइथ्यो ए ए भने मतलब आइथे भन्ने टाइपको हामी दुईजना सिन हिट भएको थियो।
बी
बानेश्वर
बानेश्वर।
ओके, शर्मिलाजी,
नमस्ते, सम्पूर्ण जति पनि यहाँ मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम नमस्ते। अनि म शर्मिला रायमाझी, हामी बर्थडेमै छौँ, एकदमै रमाइलो भइरहेको छ। यता जय दाई हुनुहुन्छ, यता प्रकाश दाई हुनुहुन्छ, सबै चर्चित चर्चित अनुहार छ, एकदमै रमाइलो छ।
शर्मिलाजी, हरिमायाजी,
शर्मिला होइन, हरिमाया दिदी।
नमस्ते सम्पूर्णमा, एकदम रमाइलो। विशेष तपाईँहरू सबैको उपस्थितिले गर्दा सुनमा सुगन्ध जस्तो भइरहेछ।
प्रकाश दाईको त कुरै नगरौँ, बेला बेला निकै चर्चामा रहन्छ, निकै इमान्दारिता गायक भन्न चाहन्छु होइन, निकै चर्चामा पनि हुनुहुन्छ, देश विदेश उडिरहनुहुन्छ तपाईँ।
Thank you very much. जस रमाइलो भइरहेछ आज, विशेष गरी हाम्रो यो बहिनी, यो रायमाझी परिवारको एउटा सदस्यको यो जन्मदिनले हामीलाई अत्यन्तै खुसियाली, एउटा ऊर्जा, अत्यन्तै रमाइलो पनि यो छरिरहेको छ होइन। त्यसको साथसाथै आज हाम्रो एलिना रायमाझी अहिलेको अत्यन्तै युवा जोस बोकेको एउटा सबैले रुचाएको पात्रमा अत्यन्तै नायिका सँगसँगै हाम्रो लोकदोहोरीको क्षेत्रमा पनि धेरैभन्दा धेरैले माया गरेको एउटा पात्र पर्नुहुन्छ। त्यसको साथसाथै यहाँलाई पनि यो जन्मदिनको शुभकामना छर्नको लागि हामी सबै जम्मा भएका छौँ। अब बहिनी कति 34 पुगेर 35 लाग्नुभयो, कति भयो होइन, ठ्याक्कै कति लाग्नुभयो चाहिँ थाहा भएन।
अनि यत्रो छोरो जन्मे
जे होस् बहिनी जति वर्ष पुगे पनि जे होस् अत्यन्तै राम्रो यो सुन्दरताले भरिएको अनुहार सदैव यो लगभग लगभग 80 वर्ष पुग्दा पनि यस्तै अनुहार रहिरहोस्, सबैले माया गरिराखेको देख्न पाऊँ होइन, हाम्रो शुभकामना छ।
निद आयो दाइ, निद आयो।
जे होस् समावेश हुन पाइएको छ, खुसी छु।
हुन त हामी दोहोरी साँझ भन्दैन, यो दोहोरी स्कुलको पाठशाला भन्छौँ होइन, नेपाली कलाकार जन्माउने, नेपाली कलाकार जन्माउने एउटा स्कुल भन्छौँ। तपाईँको आफ्नो पनि बस पार्कमा स्थित होइन, न्यु काठमाडौँ दोहोरी साँझ होइन,
मेरो टप राजधानी रोदी घर छ
टप राजधानी छ। के लाग्छ उहाँहरूले प्रतिस्पर्धा भएको जस्तो लाग्दैन?
होइन। यस्तो छ, दोहोरी साँझ भन्न बित्तिकै हामी जो गाउँठाउँमा हामी चाहिँ एउटा जागराम बसेर हामीले गाउने पर्वहरू, गाउँमा झल्किने चिजहरू हामीले सहरमा ल्याएर जस्ताको तस्तै एउटा झल्काउने एउटा चाहिँ नि यो थलो हो होइन। यो थलो चाहिँ हामी सङ्गीत सिक्ने त्यति साधना गर्ने ठाउँहरू पाइँदैन। लोकदोहोरी लाइभ दोहोरी गाउन त्यति सहज चाहिँ छैन, तर त्यो लाइभ दोहोरी चाहिँ जो दोहोरी साँझमा छिर्नुहुन्छ यहाँ आइसकेर यो सङ्गीतलाई यो सङ्गीतको यो पाठशाला बनाएर यो विद्यालय रूपमा चाहिँ हामीले यसलाई चाहिँ नि आर्जन गरेर आफ्नो चाहिँ कलागलालाई चाहिँ हामीले यहाँबाट निखार बिन्दु बनाएर फेरि एल्बम सँगसँगै राष्ट्रिय स्तरमा पुग्नुको लागि दोहोरी साँझले म मात्रै नभएर चाहिँ किन लाखौँ कलाकारहरू दोहोरी साँझबाटै जन्मिनुहुन्छ। यो दोहोरी साँझ भन्न बित्तिकै एउटा सङ्गीत विद्यालय हो भनेर चाहिँ हामीले ठ्याक्कै भन्न चाहिँ सक्छौँ।
ओके, यति बेला हामी एलिनालाई उपहार त दिनै पर्छ, तपाईँलाई रिक्वेस्ट गर्छ एउटा एक दुईवटा शब्द दोहोरीमा जाओस् न।
अब एलिना बहिनी आफैमा पनि गायिका नायिका मात्रै होइन, राम्रो गाउनुहुन्छ होइन। के गाउने, एलिनासँगै गाउन पाए रमाइलो हुन्छ।
एलिना जो दिदी यति राम्री राम्री मान्छेहरू हुनुहुन्छ होइन, एलिनाकै विषयमा जन्मदिनको बारेमा
सबैले गाइदिउँला नि,
सबैले गाउँ, के गाउँ के गाउँ के
एकै टुक्का
हुन्छ। ढाड ढाडे बिरालो
गाउँ, ल हरिमायाबाट सुरु गरौँ त।
होइन त्यस्तो होइन, पुलपुलो केसरी गाएको छु।
आउँछ फुलफुलो
आइछ नि।
कुन चाहिँ गाउँदा ठिक होला?
अलि एकदमै उ भएको उ गाउँ न त सजिलो गाउनलाई।
कुनै एउटा, कुनै कुनै
हजुरले नै सुरु गरेछ नि त, दाइलाई कि बहिनीले जित्ने
कुन गाउने त, कुन चाहिँ गाउँ?
केटाहरू गाएन
जुन गाउँदा नि हुन्छ।
ल त।
अब नायिका फेरि धेरै गीत गाउनु हुँदैन,
सल्लाह दुबईले कहाँ, सल्लाह दुबईले कहाँ, सिन्ना दुबई
नायिकाले सक्नु भएन, सायदमा गायिकाहरू हुनुहुन्छ।
त्यस कारणले गर्दा उहाँलाई सुटेबल भएका रोज्दैछौँ हामी।
सल्लाह दुबईले, सल्लाह दुबईले, सल्लाह दुबईले हुन्छ दादा।
हुन्छ।
ठिक छ।
सुरु गरिदिउँ मैले।
हुन्छ ल।
हे यता चेला यता छन् गुरु, के भनेर गरौँ म गीत सुरु, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले। यता छन् गुरु के भनेर गरौँ म गीत सुरु, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले।
गाउनु गाउनु सँगसँगै। ए हामी पनि रमाउँदै झरेको एलिनाको जन्मदिन परेको, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निद्रामा बिउजायो तिम्रो रूपैले, रमाउँदै झरेको एलिनाको जन्मदिन परेको,
सल्लाह धुपैले, सानो निन्द्रामा बिउझायो
जय दाइ गाउनु न, गाउनु न।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो
आउनु परेन।
म
एलिनाको रूपैले।
पालो कसको
दाइको दाइको
हे
उसले गाउँछ, उसो पालो होइन,
यसपछि है।
मलाई आउनु
हे त्यही भएर त छु साह्रै रमाइकी, धन्न भइनी मान्छे छु कमाइकी। सल्लाह धुपैले,
सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
धन्न मैले
सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
ए हामी सबै रमाउँदै गएको जय सर किन सेन्टिमोड भएको, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा
सल्लाह धुपैले, सल्लाह धुपैले। एउटा गाइदिनुहोस्, मैले एउटा गाइदिन्छु, एउटा गाइदिनु।
आउनु परेन।
हजुरको बाद मैले भनिदिन्छु।
बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
तिम्रो रूपैले सानो निन्द्रामा बिउझायो हे प्रकाश मलाई लाउन जय सेन्टिमोड भए जस्तो जयको छोरो ट्याक्र्याक्कै जय जय।
हो
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो
सेन्टिमोड भए सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
अब त्यो यार दुनियाँसँगै बसेको यार।
गीत सुनेर आनन्द।
ए हामी पनि रमाउने दाजुभाइ केटो छ, जय सर भन्दा छोरो त सेतो छ, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
कस्तो आउने यार, चल्नु पुग्यो त्यो हाम्रो
यो रमाइलो मात्रै हो होइन?
हे एकैछिन रमाइलोला छेउतिर सालो छ रौ सेतो हो थुतुनो कालो। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
यसको थुतुनो देखाइदिनु, थुतुनो।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
तिम्रो त्यसरी मिल्दैन,
ए सम्झिरहने विशालको गुण त हो, बाउ त चिन्यो आमा चाहिँ कुन त
मलाई गाउनु
अनि समातेको
हो, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
बच्चा कसले उचाल्छ? विशाल तैँले भन्। ए सल्लाह
Thank you,
Thank you.
धुपैले भयो।
एकजना गाउनु पऱ्यो।
thank you very much.
Okay, अन्त्यमा चाहिँ दाइले अब एउटा उपहार दिनु पर्यो, एउटा डाइलग जाओस् न, अब गीत त जाने कुरो भएन होइन दाइ, एउटा डाइलग चाहिँ दिनु
आइदिनु आइदिए।
आइदियो।
प्रकाश सरलाई हामी पनि
होइन तपाईँको चोइस हो।
तार छ त्यहाँ, तार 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 तार
दाइ एउटा दिनै पऱ्यो ल। अलिक हजुर अलिक यता आइदिनु न, यता आइदिनु, ए यो तार
सर बस्नु न, मोबाइल तिमीको प्रत्यक्ष छ,
तार छ तार।
अझै
हजुर बस्नुहोस्।
क्यामेरा मेन डेन्जर भयो क्या मोबाइल।
होइन हजुर बसेरै गर्नु।
दाजु बसेर एउटा डाइलग दिइदिनु न तपाईँ, हामी बिदा हुन्छ यहाँ।
बेबी
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our उहाँहरूको तर्फबाट।
Okay, thank you so much तपाईँ सबैजनालाई
आमा
thank you.
Thank you so much.
शुभकामना होइन, सबै अझै प्रगति रहोस् होइन, चर्चा रहोस्।
म कोही बोलेको?
म अलिकति एउटा ऊ गरेर भन्दैछु, अलिक मोडिफाई गरेर है। एकछिन है।
यो बोल्नै बाँकी छ
आइथियो मेरो नाम, तिम्रो दोहोरीको नाम के अरे?
म बोलेकी चाहिँ छैन नि त।
क्विन दोहोरी
कुइन्द्र दिगल।
हजुर हजुर
यसै अनि आइत्यो मेरो नाम, यो क्विन दोहोरी कहिले पनि घाइते हुँदैन।
हुँदैन।
त्यसपछि के थियो बिर्सेँ मैले।
ए
ओके, यति बेला हामी अन्त्यमा छौँ। अन्त्यमा फेरि अब तपाईँ विशाल रायमाझीको एउटा निकै राम्रो प्रोजेक्ट होइन, एउटा ड्रिम प्रोजेक्ट पनि भन्न चाहन्छु, एउटा पूर्वी धराना भन्ने गीत आउनुहुन्छ, तर पश्चिमको हुनुहुन्छ, धरानसम्म पूर्वी साइडको गीत चाहिँ गर्दै हुनुहुन्छ होइन, त्यसको बारेमा सर्टकट बोलिदिनुहोस् न।
फेरि पनि नमस्ते। म पश्चिमको भए पनि म एकदम नेपाली हुँ भन्न चाहन्छु होइन। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छे हुँ होइन, जहाँको भए पनि म नेपाली हुँ।
हामी नेपाली
एकदमै तपाईँहरूले एकदमै रुचाएको गीत एलिनाले र मैले लाइभ दोहोरी गाएर पनि ट्रेनिङमा आएको गीत पूर्वै धराना ढुङ्गा झैँ नगराउ नहुने जस्तो मन तिमीमै छ मेरो आदि पराना, यो धेरैले प्रतीक्षा गरेको गीत अब छिट्टै हामी यही सन्डे सुटिङ गर्दैछौँ।
गाडी ट्रेनिङमा आएको छ नि त।
यसको लागि लोकेसन चाहिँ पोखरा भएको छ। अनि अब यही के भन्छ यो मङ्सिर पुसको सायद पुसको 1 गते, पुसको 1 गते, पुसको 1 गते
मङ्सिर पुसको 1 गते।
एउटा एकछिन म पत्रकार बन्छु है, म एकछिन एउटा पत्रकार बन्छु है गोपी, म विशाललाई सोध्छु है।
विशाल रायमाझी युट्युब च्यानलबाटै आउने छ।
मैले एउटा फोटो देखाएको थिएँ अनमोल केसीसँग, त्यही गीत हो
हजुर हजुर सायद हो
होइन
होइन?
हो, त्यही
होइन,
हो हो
गीतको
त्यो दर्शकहरूलाई एकदम सस्पेन्स, अब कुन चाहिँ गीत हो थाहा छैन।
हजुर
अनमोल केसीसँग विशालको मैले एउटा फोटो देखाएको थिएँ, सायद त्यही गीत होला।
हो हो, त्यही पूर्वै धराना गीत हो। त्यो चाहिँ हाम्रो यही आइतबार सुटिङ हुँदैछ। हामी सुटिङको लागि सायद पोखरा जाँदैछौँ। पूर्वै धराना पुसको 1 गते विशाल रायमाझी युट्युब च्यानलबाट आउँछ, बाँकी एलिनाबाट।
एकदमै thank you so much होइन, एउटा फोनको भरमा यहाँसम्म आइदिनु भयो यो रातिमा। एउटा खासै बर्थडे त्यस्तो मनाउने स्पेसल केही पनि थिएन, तर एउटा अब आफ्नो घर, म चाहिँ त्यस्तो वर्षमा
वास्तवमा कति वर्ष पुग्नुभयो अलिक कन्फ्युज भइराखेको छ।
16 भयो,
ढाँट्दिनँ आमा, म चाहिँ 22 वर्षमा लाएँ।
सही बोल्नुहुन्छ,
एउटा अब त्यस्तो अब सबैलाई बोलाएर मनाउन सक्थ्यौँ होइन, तर त्यो हामीले चाहिँ मनाउने भनेको थिएनौँ। अनि के भन्दाखेरि त्यही भएर मैले सम्पूर्णलाई अब मैले अब चिनेको मेरो मलाई धेरै सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई बोलाउन सकिनँ, त्यसको लागि एकदमै सरी, क्षमा चाहन्छु होइन। त्यसरी म रुन्न, त्यस्तो मनाउने त ऊ थिएन, प्लान थिएन, त्यही भएर हामीले सकेनौँ।
खायो खायो
अब जस्तो भयो जे भयो एकदमै हजुरहरूको साथमा एकदमै धेरै धेरै thank you so much भन्न चाहन्छु।
पका हुन्छ
र अब छिट्टै अब आउँदैछ अब पूर्वै धराना होइन, नयाँ गीत एकदमै हेरिदिनु होला, माया गरिदिनु होला।
हेरिदिनु होला, सुनिदिनु होला।
हिजोका दिन अब यो रायमाझी परिवारलाई जसरी माया गर्नुभएको थियो त्यस्तै गरिदिनु होला र विशाल रायमाझी च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अलिक मनै पत्रकार भनौँ।
अनि सबैको एउटा जिज्ञासा होला बर्थडेमा पनि कुकुर छोपेर भन्ने होइन, यो चाहिँ एलिनाको
दाइ म आउँदैछु, 5 मिनट आउँछु।
यो चाहिँ
मेरो सबैभन्दा विशेष मान्छेले दिएको गिफ्ट हो।
कस्तो भन्दाखेरि मलाई चाहिँ एकदमै मनपर्ने होइन, म अलि अस्ति लगभग 1 महिना अगाडि तपाईँले सबभन्दा मनपर्ने चिज के हो भनेर सोध्नु भएको थियो, मलाई चाहिँ सबभन्दा मन कुकुर पर्छ भनेर होइन, डग पर्छ भनेको थिएँ। त्यहाँबाट यस्तो सरप्राइज अहिलेसम्म कहाँ लुकाउनु थाहा भएन, अहिले टिको लाउने बेला आएर लिएर दिनुभयो, एकदमै
सरप्राइज दिने मान्छेको नाम गौरव श्रेष्ठ, क्विन रेदी घरको म्यानेजर।
चोरेर लानुभएको छ।
शङ्करपुरी
शङ्करपुरी दुईवटा मिलेर दिनुभएको।
Okay, thank you so much तपाईँहरू सबैजनालाई, एलिना अनि तपाईँहरू सबैजना लगायत हाम्रो प्रकाश सरको पनि सङ्गीत यात्रा निकै राम्रो पनि भइरहेछ होइन, सफल रहोस्। दाइको धुम्फो 100% हिट होइन।
धुम्फो आउँदैछ, अब अर्को महिनाबाट सुटिङ हुँदैछ, पत्रकार मर्न ऊ पनि छ।
म पनि आउँदैछु है, हामी आउँदैछौँ।
म पनि छु।
Okay, thank you so much तपाईँ सबैजनालाई।
Thank you, thank you.
Thank you so much.
एकदमै।